अब देउता निकाल्न बाँकी नै छ।
Check it out.
Hello everyone, welcome back to my channel New Day New Vlog. आजको म पेसाबमा एके boy, it's me Thugman, THUGMAN Thugman, हजुरहरूको साथमा हजुरहरूको माझमा फेरि पनि उपस्थित भइसकेको अवस्था छ। ब्याक टु ब्याक ट्यान। के छ र मरिलानो एक बारको जुनीमा यस्तै छ चलन चल्ती जमानादेखि चलिआएको। अहिले म छु पशुपति स्ट्रिट अनि आजको हाम्रो न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ अनि मलाई पनि स्वागत गर्नुहोला कृपया। अहिले म जाँदैछु अब जात्रा हेर्नलाई। जात्रा चाहिँ हाम्रो यतै पशुपति स्ट्रिटमा छ। यो जात्राको नाम हो गङ्गामाई जात्रा। सबैजनालाई गङ्गामाई जात्राले रक्षा गरून्। के कस्तो दृश्य हुन्छ त्यो हजुरहरूलाई म अवश्य देखाउने छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। चेक it out, subscribe चाहिँ हानिदिनु होला है कृपया। Subscribe to Thugman. ल साथीहरू, म आइपुगिसकेको अवस्था छ यहाँ लोकेसनमा अनि अहिलेको भिडभाड ठिक्कको छ। रथ यही हो हाम्रो गङ्गामाईको, हेर्नु होला ठिकठाक छ भिडभाड। अब देउता निकाल्न बाँकी नै छ साथीहरू, त्यही कारणले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यतातिर डोरीहरू रेडी गर्दै हुनुहुन्छ। ओ डोरी कटिङ हान्ने सिस्टम चाहिँ एकदम लभली रहेछ, हेर्नु त साथीहरू। ल यो चाहिँ अलिकति डोरी लामो भएको कारणले यो चाहिँ अलिकति कटिङ हान्ने योजना प्रोग्राम रहेछ, हेर्नु होला। ल रथ पनि टिलिक्क टल्किसकेको छ है साथीहरू, कलर सलर लाएर भव्य साथमा धुमधामसित। ल सबैजनालाई श्री गङ्गामाईले रक्षा गरून् है साथीहरू, इष्टमित्रहरू। ल सबैजनालाई। ल साथीहरू, फाइनली धिमे बाजा आइपुगिसक्यो है, बाजा आइसक्यो। अब जात्रा सुरु हुन्छ है। ल जात्रा भाइब्स है साथीहरू, जात्रा भाइब्स। ल साथीहरू, हामी चाहिँ यहाँ देउता भाटोमा आइपुगिसक्यो। श्री गङ्गामाई देउता भाटोमा आइपुगिसक्यो। अब देउता निकाल्ने बेला नि हुन हुन लागेको छ, हेर्नु होला है।
होइन। अनि यो पशुपतिनाथको जुन झिङ्गटी निकालेर पशुपतिमा चाहिँ यो सुनको मोलम्बा लगाएर जुन अहिले दुई तल्ले बनाएको छ होइन, त्यो मोलम्बा लगाएको भनेर भनिन्छ।
हजुर
त्यही भएर गङ्गा रानीको चाहिँ नि एउटा चाहिँ के छ भन्दाखेरि योगदान चाहिँ नि यो गङ्गा रथारोहणमा पनि हुनुपर्छ। किन उहाँले यो जुन पञ्चधातुले बनाएको जुन धरोहरको मूर्ति छ त्यो चाहिँ नि अरू दिन पशुपतिको गर्भगृहमै रहने, इशान कोणमा हरेक दिन भट्टबाजीले पूजा गर्नुहुन्छ।
हजुर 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 हजुर
अनि यही एक दिन मात्र रथारोहण गर्ने कार्यक्रममा चाहिँ नि यो गङ्गाको जुन मूर्ति छ त्यो मूर्ति चाहिँ नि वज्रघरमा त्यहाँ तिन तल्लेको तेलगोडा सरीको चाहिँ नि रथ छ, त्यो रथमा चाहिँ विराजमान गराएर अनि रथारोहण सुरु हुने चाहिँ कार्यक्रम रहेको छ।
हजुर हजुर हजुर। ए अनि यो हाम्रो पशुपतिमा जात्रा भनेको त तिनवटा मात्रै छ भनेको मेन अहिले, पहिला त धेरैवटा थियो र अहिले चाहिँ तिनवटा मात्र मध्येमा चाहिँ यो कति नम्बरमा, 2 नम्बरमा हो?
होइन, जात्रा धेरै प्रकृतिको छ। मैले हजुरलाई भने यो यहाँ यो चाहिँ गुडाउने जात्रा हो होइन।
हजुर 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 हजुर
किन गुडाउने भन्दाखेरि यसको चाहिँ नि के त भन्दाखेरि गङ्गा भनेपछि पानी, पानी भनेपछि यो त सरल रूपले बग्ने, सरल रूपले सरल चाहिँ के गतिशील भएर बग्ने होइन।
हजुर हजुर हजुर
अनि त्यो भएको हुनाले यो गङ्गालाई चाहिँ चारवटा पाङ्ग्रामा राखेर चाहिँ यो गुडाउने चलन छ होइन।
हजुर
अब देवी तपाईँले चाहिँ नि पशुपतेश्वरी देवी भयो भने तपाईँले चाहिँ के पाउनुहुन्छ भन्दाखेरि काठको जुन ठुल्ठुलो मुढाहरू हुन्छ त्यसमा चाहिँ नि एकदम नागको प्रतिनिधिको रूपमा त्यसलाई घिसारेर लानिन्छ, घिसारेर नागमा विराजमान गराएको जस्तो गरेर यो चाहिँ नि घिस्रिँदै घिस्रिँदै यो जात्रा सुरु हुन्छ भने अब त्यो पिङ्गलामाई होइन वज्रेश्वरी भन्नुहुन्छ नि, यो चाहिँ बोकेर जानुहुन्छ।
हजुर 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 हजुर
चिकित्सा जात्रा भयो भने शिरमा राखेर गरिन्छ, माधव नारायण जात्रा भयो भने डोकोमा राखेर डालोमा राखेर जात्रा हुन्छ भने विभिन्न यो देव देवताहरूको प्रकृति अनुसारको चाहिँ नि रथारोहण हुन्छ।
हजुर हजुर माधव नारायण हजुर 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 ए।
ल साथीहरू, देउता चाहिँ रथमा हालिसकेको अवस्था छ गुर्जा पल्टन है। ल साथीहरू, अब जात्रा सुरु भइसकेको अवस्था छ, अब तान्न मात्रै बाँकी छ। रथमा हालिसकेको अवस्था छ है देउता चाहिँ। हर हर गङ्गे, हर हर गङ्गे। देख्नुभयो साथीहरू, देउता है माथि राख्नु भइसक्यो, अब तान्न मात्रै बाँकी छ है साथीहरू। ल Let's go! ल है साथीहरू, जात्रा एकदम रमाइलो भइरहेछ। ल है साथीहरू, जात्रा भाइब्स एकदम रमाइलो भइरहेछ है हाम्रो पशुपति क्षेत्र, पशुपति स्ट्रिटमा। ल साथीहरू, अब उकालो तान्दैछ है, अब उकालो यहाँ अब गौशाला स्ट्रिट निकाल्न लाग्दैछ। अब यहाँ उकालो भाइब्स है तान्दैछ, अब उकालोमा टक्क तान्नु परिहाल्यो नि होइन।
लभली छ है। ल साथीहरू उकालोमा तान्दैछ है, रथ उकालोमा तान्दैछ हेर्नु। ल है साथीहरू रथ यस्तै छ, उकालोमा अलिक गाह्रो हुन्छ क्या। गौशाला स्ट्रिट आइपुगिसक्यो है साथीहरू, गौशाला स्ट्रिट हो यो चाहिँ, गौशाला मेन रोडको अवस्था यस्तो छ है। ल ए जात्रा भाइ साथीहरू, जात्रा भाइ रमाइलो भइरहेछ हाम्रो जात्रा। अहिले चाहिँ यहाँ मेन रोडको दृश्य हो, एकदम बबाल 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 मजा आयो है, आयो है, आयो है। भनेको आमामामामामा। ल जात्रा भाइब्स एकदम रमाइलो भइरहेको छ साथीहरू। यस्तै हो हाम्रो पशुपतिको गङ्गामाई जात्रा। सबैजनालाई ह्याप्पी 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 जात्रा। एकछिन यहाँ चाहिँ चक्का जाम गरिदिएको है साथीहरू, यसो होइन जात्रा भाइब्स हो क्या यो चाहिँ। एकछिन रोक्नु नि पर्छ क्या देउतालाई, किनकि कुदा कुदाइ गर्नु भएन नि त होइन, त्यही भएर यहाँ ए रोक रोक हो क्या हो होइन। बिस्तारै स्लोली होइन।
ह्याप्पी जात्रा है, happy Jatra all of guys. साथीहरू फाइनल लोकेसनमा आइपुगिसक्यो है, ठोक्काउने ठाउँमा। यो चाहिँ हाम्रो पशुपति स्ट्रिट, यहाँ चाहिँ ठोक्काउँछ है। अब साथीहरू लोकेसनमा आइपुगिसक्यो, उता छ पशुपति। ल है आयो है, आयो है, रथ आयो। ल रमाइलो भइरहेछ। अब त बेलुका बेलुका नि हुन लाग्यो। अब नाइट भ्यू हेर्नु है साथीहरू, नाइट भ्यू। लोकेसनमा आइपुग्यो है साथीहरू, लोकेसनमा। ल है साथीहरू जात्रा सक्यो। साथीहरू फाइनली जात्रा सकियो। अब अघि देउता जहाँबाट लिएर आएको छ अब हामी त्यहीँ पुऱ्याउनु पर्ने छ, त्यही कारणले अब रथबाट देउता निकाल्दैछ है साथीहरू। ल ल है साथीहरू, यहाँ चाहिँ राख्ने ठाउँ हो है देउता।
पशुपतिमा हो, भित्र हो।
ल सो साथीहरू, फाइनली अब ब्याक टु ब्याक होम टाउनतिर लागेको अवस्था। आजको हाम्रो जात्रा पनि फिनिस भइसक्यो, यहीँ समाप्त भइसक्यो। हामीले देउतालाई घरसम्म पनि पुऱ्याइसक्यो, घुमघाम गरिसक्यो। त्यही कारणले ठिकठाक यस्तै छ भव्य र सभ्य साथमा हामीले एकदम खतरानाक माथि खतरानाक मनाइसकेको छ श्री गङ्गामाई जात्रा। त्यही कारणले एकदम हजुरहरूलाई पनि रमाइलो लाग्यो होला भन्ने मलाई आशा छ। हामीलाई त एकदम रमाइलो, खतरामाथि खतरा, इन्जोयमाथि इन्जोय, तान्नेदेखि ठेल्नेदेखि होइन, त्यही हो साथीहरू। ल अब हामी नेक्स्ट डे नेक्स्ट टाइम भेटौँला। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको लागि यति नै भयो हाम्रो गङ्गामाईको जात्रा, एकदम रमाइलो भयो। हजुरहरूलाई के कस्तो लाग्यो त्यो पनि तल प्रस्तुति गरेर कमेन्टमा लेखिदिनु होला। ल है सबैजनालाई फेरि पनि भन्न चाहन्छु, गङ्गामाई जात्राले, गङ्गामाई भगवान्ले, गङ्गामाईले सबैजनालाई रक्षा गरून्। Let's go, let's go, let's go.